यसरी मनाइन्छ गाउँ घरमा नाग पञ्चमी। यो रमाइलो कुराकानी सहितको भिडियो, भ्लग टाइपको भिडियो यहाँ प्रस्तुत गरिएको छ। धन्यवाद।
फेरि तपाईँले फेरि के यस्तो गर्ने भिडियो बनाउनुहुन्छ त नि अचम्म छ।
के नि त अब नाग पञ्चमी दिन नाग टाँस्न पर्यो। यति गरेपछि घर के जाति भन्छन् तिनी, सर्पा सर्पी यताउता नआउने भनेका छन् रे।
नभनेको
एउटीले पुग्न नसकेर यहाँ हामीले अर्को हाम्रो सानो बुवा हुनुहुन्छ, यो म आफै बनाएको नागको चित्र है, चित्र पनि राम्रो छ।
यस्तो भिडियो बनाएर नराख्नु।
ए पुग्न सक्ने, ए डोको ल्याइदे त, ए पुग्न सक्ने होइन यहाँ अग्लो भएछ।
ए अर्को
ल ए पुरा घुमेको नाग छ। अब कति चारवटा टाउका, ए आठवटा टाउका, आठवटा पुच्छर भनेपछि 16को नाग हो। यस्तो छ। ल ल त्यहाँ पैसा पनि चढाउनु पर्छ र दुधो पनि चढाउनुहुन्छ पक्कै नै। अब त्यस्तै लाग्छ है। यसरी गरिन्छ नाग पञ्चमी।
रातो टिकट एउटा
रातो टिको र ध्वज पनि भए जाति हुने रहेछ। ल ढ्याक पैसा अहिले त लो भएछ, तर यही नाग टाँस्न चाहिने भएर ढ्याक पैसा 1 रुपियाँ, हरियो दुबो।
ल
ल हेर्नुहोस्, अब त्यसमा यतिकन रातो टिको लगाइदिने रे। ल ल ल ल लगाइदिनुहोस् त, कता हो। ल यति गराइस त अब नागको पूजा पनि भयो, बिहान पूजापाठ नि भएको छ, यता धार सार दिने काम पनि भएको छ, सबै भएको छ।
धारो लिनुहोस् एउटा।
यो टाँस्न मात्रै बाँकी थियो, औपचारिकता भयो। ल यति भएपछि अब नागको बास हुन्न। उसलाई नाग टाँस्न भनेको त डराएर गएर उता गएर हात धुन लगाइछे, नाग अझ हाँस्ने हेर नाग टाँस्न लगाइदिएको त पुग्न नसकेर होला के अरे।
यस्तो या
यहाँ झरी लागेको छ, मौसमविदले पानी आउँछ भनेको ठ्याक्कै पुगेको नि छ। नाग नटाँसे नि नाग टाँस्न आइछे।
मेरो भिडियो म डिलिट गरिदिन्छु।
उता ध्वजा ल्याएर बुवाले फेरि अझै पनि ध्वजा पनि बाँध्ने भनेर ध्वजा ल्याएर आउन छ, अझै पुगेको छैन। सानोले टिका लगाइँदै हुनुहुन्छ नागलाई। ल नाग पञ्चमीको अब खस्यो, छोप्नै सक्न आएन, बल्ल धागो खस्यो भन्नुहुन्छ।
छोप्न सक्दैन त्यस्तो बर्दो धागो भयो।
ल हेर्नुहोस् यति हाँसी चाहिँ हेर्नुहोस् त, नाग टाँस्न लगाइदिएको नागिन चाहिँ हो र नागिन भएपछि त हाँस्नै पऱ्यो ल अझै ध्वजा बाँध्ने काम बाँकी छ है। ल यसरी हो नाग टाँस्ने। तपाईँहरूले पनि यो चित्र जान्दैन भने मैले मेसेन्जरमा पठाइदिन्छु, कमेन्ट गर्नु होला। नागका फोटो बनाएर अरू अरू आइटमका नागका फोटो पनि छन्, मैले बिहानभरि बनाएको अरू फोटो देखाइदिन्छु है तपाईँलाई।
यस्तो नराख्नु
ल ल ल यो त कापी खोल् त। यो एउटा लामो नाग हो, यो सेरोफेरो पनि देखेछ, होमो कापीमा परेछ। यो अर्को नाग हो, यो नाग भनेर लेखेको छु। यो दुई थोर नाग यता यहाँ गराउन लागेको बिग्रेर यो नाग पुरा भएन, अपुरो नाग हो। यसरी आज नाग पञ्चमीको अन्तिममा फाइनल नाग यही भएर यसैलाई टाँसियो।
मनी नआएको भन्नु
सबैलाई नाग पञ्चमी शुभकामना। ल यहाँ यही यो पूजा टिका टालो लगाएकी छि, अझ हेर्छ।
नाइ।
ल हेर्नुहोस् त, यसैको कापीमा गराएको, रोएर बिहानभरि मेरा होमो कापीमा नाग गर्दिनँ भनेर। कस्तो हो नाग नानी? गर्छ ल।